मोबाइल चलाइदियो।
नमस्कार साथीहरू, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। आज चाहिँ हामी प्रोजेक्ट वर्क चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ हामी डिस्कस गर्न चाहिँ गइरहेका छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब गर्नुहोला। यस्तै खाले भिडियोहरू प्राप्त गरिरहनका लागि बेल आइकन पनि क्लिक गर्नुहोला। आज चाहिँ हामी प्रोजेक्ट वर्क चाहिँ कसरी या प्रोजेक्ट प्रपोजल कसरी बनाउने भन्ने कुरा चाहिँ डिस्कस गर्न गइरहेका छौँ। यसमा चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ कभर पेज बनाउनु पर्ने हुन्छ। कभर पेजमा चाहिँ फर्स्टको टप लाइनमा चाहिँ आफ्नो कलेजको नाम, अनि सेकेन्डमा चाहिँ प्रोजेक्ट प्रपोजल या प्रोजेक्ट वर्क, अनि त्यसपछि चाहिँ कुन सब्जेक्टको हो त्यो सब्जेक्टको नाम, त्यसपछि चाहिँ यहाँ प्रोजेक्ट वर्क या प्रोजेक्ट प्रपोजल जुन लेख्दा नि हुन्छ।
गजब छ बा। जिन्दगी त बिग्रिन्छ बिग्रिन्छ
त्यसपछि छ प्रिपेयर बाई कसले बनाउनु भएको त्यो चाहिँ यहाँ लेख्नु होला। मास्टर इकोनोमिक्स यो चाहिँ मैले बनाएको। यसपछि सबमिटेड टु यहाँ लेख्नु होला।
मान्छे आफ्नै दुनियाँमा पार गरेको बच्चा
त्यसपछि चाहिँ रिपोर्ट बनाउने बेला चाहिँ कभर पेज पछि चाहिँ हामी सबैले चाहिँ प्रिफेस चाहिँ लेख्नुपर्ने जरुरी हुन्छ। प्रिफेसमा चाहिँ हामीले आफूले चाहिँ लेख्ने बेला चाहिँ के के लेख्ने भन्ने कुरा चाहिँ सबै इन्क्लुड गराउनु पर्ने हुन्छ। मैले चाहिँ मेरो लेखेको प्रिफेस चाहिँ यस्तो रहेको छ, जहाँ चाहिँ मैले के के इन्क्लुड गराएको छु, त्यहाँ चाहिँ यो प्रोजेक्टमा के के इन्क्लुड भएको छ, यसमा चाहिँ यो पढेर के पाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले यसमा चाहिँ लेखेको छु। This project is the short summary of the current situation of population in Nepal. In this project, I have included the introduction of population in different geographical area, distribution of population and population composition in Nepal. I have presented the preliminary data of population census of 2078 BS or 2028 AD. I have depicted the conclusion of whole population data. I have divided the project into different sections. They are presented below. Introduction, size of population, composition of population, and distribution of population, growth of population, and conclusion. यो चाहिँ सेकेन्ड प्रिफेसमा चाहिँ यो सबै इन्क्लुड हुनुपर्छ। यसपछि हामी जाऊँ थर्डमा चाहिँ table of content. Table of कन्टेन्टमा चाहिँ यस्तो यस्तो रहेको छ। यहाँ चाहिँ मैले इन्ट्रोडक्सन अनि size of population, composition of population, distribution of population, growth rate of population and finding and conclusion and bibliography गरी मैले चाहिँ 7 भागमा चाहिँ मैले यो प्रोजेक्टलाई चाहिँ बनाएको छु।
जसको काम हुनुपर्छ भन्ने
यसै गरी फर्स्टमा छ इन्ट्रोडक्सन। इन्ट्रोडक्सनमा चाहिँ अब पपुलेसनको इन्ट्रोडक्सनहरू मैले चाहिँ यहाँ लेखेको छु। तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ यसरी लेखिएको छ। यहाँ चाहिँ फन्ट चाहिँ अलिकति फरक होला। मैले चाहिँ टाइम्स रोमन फन्टबाट बनाएको छु। तपाईँलाई चाहिँ प्रोजेक्ट बनाउने बेला जुनसुकै फन्ट दिएको हुन्छ, कलेजबाट जुन फन्टमा बनाउने भनेर दिएको हुन्छ त्यही फन्टमा चाहिँ तपाईँहरू बनाउनु होला, यो भन्न चाहन्छु। यसपछि रहेको छ size of population. Size of पपुलेसनमा चाहिँ मैले नेपालको पपुलेसन कति रहेको छ, यहाँ चाहिँ कहिले कुन इयरमा कति रहेको छ, अब 1 वर्षदेखि 10 वर्षको पपुलेसन कति रहेको छ, 10देखि 19को कति रहेको छ, 19देखि 25को कति रहेको छ, अनि 25देखि 60को कति रहेको छ, यस्तै गरी मैले चाहिँ यसरी बनाएको छु। यो चाहिँ ओल्ड एज पपुलेसन हुन्छ, एडल्ट पपुलेसन हुन्छ, चाइल्डहुड पपुलेसन हुन्छ, इन्फ्यान्ट पपुलेसन हुन्छ। यो चाहिँ मैले सबै यहाँ लेखेको छु। अनि यहाँ चाहिँ यसरी मैले लेखाएको छु। अनि यहाँ लाइफ एक्सपेक्टेन्सी रेट पनि छ, यहाँ मैले लेखेको छु। यो भित्र तपाईँहरू पढ्नुहोला, हेर्नुहोला। त्यसपछि रहेको छ नम्बर 3 मा population of composition of population. Composition of population मा चाहिँ census household family member of Nepal according to the census of 2078 preliminary report. मैले चाहिँ तपाईँहरूलाई एउटा रिपोर्ट, एउटा कुरा चाहिँ भन्न छुटाएँ। यो चाहिँ मैले बनाएको प्रोजेक्ट चाहिँ प्रिलिमिनरी डाटा मात्रै हो, यो फाइनल डाटा होइन।
प्रिलिमिनरी डाटा, किनभने 2078 को लास्टतिर यो डाटा आएको थियो। लास्टमा आएर चाहिँ मैले यो 2022 को फर्स्टमा चाहिँ बनाएको या 2079 को फर्स्टतिरै बनाएको, त्यही भएर यो चाहिँ फाइनल रिपोर्ट होइन, प्रिलिमिनरी रिपोर्ट हो। यहाँभित्रका केही डाटाहरू चेन्ज हुन सक्छन्, अलिकति अलिकति चेन्ज हुन सक्लान्, तर धेरै ड्रास्टिक चेन्ज त नहोला, आशा गरौँ। यहाँ चाहिँ मैले household, number of household and family member, कति चाहिँ फ्यामिली मेम्बर रहेको छ, कतिवटा घर सङ्ख्या रहेको छ भन्ने कुरा यहाँ छ। त्यसपछि size of family size of Nepal according to the census of 2078, family एउटा कति रहेका छन्, फ्यामिलीमा मेम्बर कति रहेका छन् भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यो प्याराग्राफमा चाहिँ मैले यति कुरा चाहिँ इन्क्लुड गरेको छु। यस्तै गरी population sex ratio and growth rate of population by the ecological belt Nepal according to the census of 2078। यहाँ चाहिँ मैले पपुलेसन कति छ, तराई पहाड हिमालको सेक्स रेसियो र पपुलेसन ग्रोथ रेट चाहिँ यो पपुलेसन चाहिँ कति वर्षमा चाहिँ ग्रोथ हुन्छ, रेट चाहिँ कति छ, हिमाल पहाड तराई तिनटै बेल्टको चाहिँ मैले चाहिँ यहाँ लेखेको छु। यो चाहिँ यहाँ रहेको छ, तपाईँहरू राम्रोसँग पढ्न सक्नुहुनेछ यसलाई चाहिँ। यसै गरी मैले अर्कोमा लेखेको छु population change and growth rate by province of Nepal according to the census 2078 preliminary report। यो चाहिँ यहाँ यसरी रहेको छ, तपाईँहरू हेर्नुहोला। District wise population and annual growth rate of Nepal according to census of 2078 preliminary report। यहाँ चाहिँ मैले यसमा चाहिँ नेपालको जिल्लाहरूको पपुलेसन कति छ भन्ने कुरा चाहिँ मैले योमा चाहिँ इन्भल्भ गरेको छु। यहाँ चाहिँ मैले लेखेको छु, जस्तै यहाँ मनाङ, रूपन्देही, मोरङ, झापा, सुनसरी, डोल्पा, हुम्ला, जुम्ला, यसै गरी मैले चाहिँ यहाँ सबैको चाहिँ इन्क्लुड गरेको छु। भक्तपुरको चाहिँ यहाँ रहेको छ, रामेछाप, मुगु चाहिँ यसरी यसरी रहेको छ। यहाँ चाहिँ पपुलेसन रेटहरू तपाईँहरू चाहिँ यहाँबाट पढ्न सक्नुहुनेछ। यसै गरी अर्को टपिक रहेको छ rural and urban population distribution of Nepal according to the census 2078 preliminary report। यहाँ चाहिँ सहरमा कति छ, रुरल गाउँतिर कति छ भन्ने कुरा पपुलेसनहरू चाहिँ मैले यो प्याराग्राफमा चाहिँ इन्क्लुड गराएको छु। तपाईँहरू चाहिँ राम्रोसँग पढेर चाहिँ हेर्नुहोला। तपाईँहरूले चाहिँ यसबाट चाहिँ लोकसेवामा आउने धेरै प्रश्नहरू चाहिँ यहाँ यो मैले बनाएको रिपोर्टमा रहेको छ। यो रिपोर्टले चाहिँ तपाईँहरूलाई दुई कुरा गर्न सहयोग गर्छ। एउटा त यहाँबाट डाटा थाहा पाउन सहयोग गर्दछ, यसै गरी प्रोजेक्ट कसरी बनाउने भन्ने कुरा पनि थाहा पाउने गर्दछ। यहाँभित्रका सबै डाटाहरू तपाईँले एकदम मनन गर्नुभयो भने तपाईँलाई भविष्यमा धेरै अबको 10 वर्षसम्म काम लाग्ने भनेको यही डाटा हो। यही डाटाहरूमै तपाईँहरूलाई जुनसुकै प्रश्नहरू पनि आउँछ। यसै गरी यो डाटाहरूलाई चाहिँ तपाईँहरूले राम्रोसँग अलिकति कन्सियस भएर हेर्नुहोला। यसै गरी यहाँ रहेको छ। त्यसपछि छ population distribution according to the local level of Nepal according to the census 2078 BS। यसमा चाहिँ मैले यो स्थानीय सरकार, नगरपालिका, गाउँपालिकाहरूको डाटा चाहिँ मैले यहाँ दिएको छु। यो पनि तपाईँहरू राम्रोसँग हेर्नुहोला। यहाँबाट पनि तपाईँहरू धेरै डाटाहरू प्राप्त गर्न सक्नुहुन्छ, ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। अनि त्यसपछि रहेको छ population density of Nepal according to the census 2078 चाहिँ यहाँ पपुलेसन डेन्सिटी भनेको जनघनत्व कति रहेको छ। नेपालको अहिलेको जनघनत्व भनेको यति रहेको छ, 198 पर स्क्वायर किलोमिटर यति रहेको छ। 2068मा चाहिँ यति रहेको थियो भने। अनि पछि मैले यहाँ तराई रिजनकोहरू पनि इन्क्लुड गरेको छु।
हिमालहरूको पनि इन्क्लुड गरेको छु। यसै गरी जिल्लाहरूको पनि इन्क्लुड गरेको छु। तपाईँहरू चाहिँ यसलाई चाहिँ राम्रोसँग हेर्नुहोला। यहाँबाट पनि लोकसेवामा धेरै प्रश्नहरू आइरहेका हुन्छन्। यो प्याराग्राफ चाहिँ राम्रोसँग हेर्नुहोला। यसै गरी अर्को रहेको छ पपुलेसन एब्सेन्ट फ्रम फ्यामिली। यो भनेको कस्तो भने विदेशमा रहेका पपुलेसनहरू। यहाँ चाहिँ यस्तो रहेको छ, यहाँ हेर्नुहोला, यहाँ सबै डाटाहरू रहेको छ। कतिवटा फ्यामिली विदेशमा हुनुहुन्छ, विदेशबाट कतिवटा नेपालमा आएर बस्नुभएको छ भन्ने कुरा चाहिँ यहाँ सबै रहेको छ। तपाईँहरू हेर्नुहोला यो प्याराग्राफ। अनि यसमा चाहिँ रहेको छ distribution of population. Population distribution चाहिँ कसरी भएको छ हिमाल पहाड तराईमा भन्ने कुरा चाहिँ यहाँ दिएको छ। यो चाहिँ तपाईँहरू आफै हेर्नुहोला, यहाँ चाहिँ रहेको छ। यसपछि छ growth rate of population. Growth of population, population चाहिँ कसरी वृद्धि भइरहेको छ भन्ने कुरा यहाँ रहेको छ। यो प्याराग्राफमा तपाईँहरू हेर्न सक्नुहुनेछ, पढ्न सक्नुहुन्छ, यहाँबाट ज्ञानहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारण हेर्नुहोला। यसपछि छ finding and conclusion. Finding and कन्क्लुजनमा चाहिँ मैले अहिलेसम्म बनाएको प्रोजेक्टको सबै डाटाहरू चाहिँ एकमुष्ट रूपमा चाहिँ मैले यहाँ राखेको छु। हेर्नुहोला, पपुलेसन अफ नेपाल, मेलको population, female, number of household in Nepal, number of families in Nepal, census of family ratio, number of families added in 10 years, most of the population living in abroad, male living in abroad, women living in abroad, number of women in abroad, abroad from Tarai, abroad from hill, abroad from mountain, population of Tarai, population of mountain, population of Himal, यस्तो रहेको छ।
क्या खाना पढेको हुन्छ।
त्यसपछि population of province number 1, Madhesh Pradesh, Gandaki Pradesh, Lumbini, Bagmati, Karnali and far western या सुदूरपश्चिम प्रदेशको चाहिँ यस्तो रहेको छ। त्यसपछि छ population of Nepal by rural and urban distribution भनेको गाउँमा कति रहेका छन्, सहरमा कति छन् भन्ने कुरा पनि यहाँबाट देखाउँछ। त्यसपछि least populated district of Nepal, सबैभन्दा कम जनसङ्ख्या भएका जिल्लाहरू पनि यहाँ रहेका छन्, यति छन्। सबैभन्दा थोरै भएको चाहिँ मनाङमा, त्यसपछि मुस्ताङमा, त्यसपछि डोल्पा, रसुवा र हुम्ला गरी क्रमसँगै गइरहेका छन्। यसपछि रहेको छ most populated district of Nepal. नेपालका चाहिँ सबैभन्दा धेरै जनसङ्ख्या भएका चाहिँ यहाँ रहेको छ। सबैभन्दा धेरै जनसङ्ख्या नेपालको राजधानी काठमाडौँ, हामी चाहिँ काठमाडौँ रहेको छ सबैभन्दा धेरै भएको, यसको पपुलेसन चाहिँ यहाँ रहेको छ। त्यसपछि मोरङ, रूपन्देही, झापा एन्ड सुनसरी क्रमैसँग चाहिँ रहेको छ। यसपछि छ लास्टमा चाहिँ तपाईँहरूले इन्क्लुड गर्नै पर्ने, छुटाउनै नहुने कुरा चाहिँ यहाँ रहेको छ। यहाँ चाहिँ बिब्लियोग्राफीमा तपाईँहरूले चाहिँ यो डाटा कहाँबाट प्राप्त गर्नुभयो भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यो चाहिँ मैले फर्स्टमा चाहिँ www.cbs.gov.np बाट चाहिँ मैले यो डाटा लिएको थिएँ। यो भने CBS भनेको सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स भनेको जनसङ्ख्या विभागबाट। त्यसपछि चाहिँ www.hamrolibrary.com भन्ने वेबसाइटबाट लिएको थिएँ। अर्को रहेको छ www.kathmandupost.com.np बाट लिएको थिएँ। यस्तै गरी अर्को रहेको छ www.nepalnews.com.np बाट लिएको थिएँ। यसै गरी मैले चारवटाबाट चाहिँ यो डाटाहरू सङ्कलन गरेर यो प्रोजेक्ट बनाएको थिएँ। यो चाहिँ प्रिलिमिनरी डाटा भएर बुकहरूमा चाहिँ अहिलेसम्म निस्किसकेको छैन। यदि तपाईँहरूले कुनै प्रोजेक्ट बनाउँदाखेरि बुक पढेर बनाउनु भएको छ भने यहाँ बुकको नामहरू पनि लेख्नुहोला, यहाँ राइटरको नाम पनि लेख्नुहोला। कुनै पत्रिकाबाट पढेर लेख्नुभएको हो भने यहाँ पत्रिकाको नाम लेख्नुहोला, यो चाहिँ इन्क्लुड गर्नुहोला। यति सबै कुरा थाहा पाइसक्दाखेरि अब चाहिँ तपाईँले कम्प्लिट एउटा प्रोजेक्ट प्रपोजल कसरी बनाउनु पर्छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ।
यस्तै खाले भिडियोहरू फेरि हेर्नका लागि तपाईले यस च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गर्नुहोला। यस्तै खाले भिडियोहरू ल्याएर फेरि पनि आउनेछु भन्दै आफ्नो साथीहरूमाझ पनि सेयर गर्नुहोला। धन्यवाद।